अब यही हप्तामै भर्न सक्ने व्यवस्था गर्दै एउटा एकदमै राम्रो र ठुलो कम्पनीले झन्डै 7,50,000 लगानीकर्ताहरूले सेयर पाउन सकिने गरी आइपिओ निष्कासन अनुमति पाएको कम्पनीले आइपिओ निष्कासन गर्दैछ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले यसै हप्ताभित्रमा यति ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गर्ने यो कम्पनी कुन हो, कुन सेक्टरको कम्पनी हो, कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ त, आइपिओ निष्कासन गर्ने क्रममा यो कम्पनीको इपिएस कति छ, प्रति सेयर नेटवर्थ कति रहेको छ, हामीले कति किता भर्ने, यो कम्पनीले ओपनिङ प्राइस कति पाउला लगायतका सम्पूर्ण जानकारीहरू एकै ठाउँमा दिनेछौँ। त्यसकारण तपाईँहरूले पनि साना साना कम्पनीको आइपिओ भर्नुभएको छ, साना कम्पनीको एफपिओ भर्नुभएको छ र ठुलो कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो तपाईँहरूको लागि एकदमै काम लाग्ने भिडियो हुनेछ। यसर्थ भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला भने आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू सबैभन्दा अगाडि एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। यसै हप्ताभित्रमा आइपिओ निष्कासन गर्ने ठुलो कम्पनी रहेको छ Palpa cement industries company limited. योभन्दा अगाडि सिमेन्ट उत्पादन गर्ने सबै कम्पनीहरूले सेयर निष्कासन एकदमै ठुलो सङ्ख्यामा गरेका थिए, तर पनि सबैजसो कम्पनीहरूले प्रिमियम मूल्यमा र बुक बिलिङ भिडीमा एकदमै महँगो मूल्यमा आइपिओ निष्कासन गरिरहेका थिए। यस्तै बेलामा भने पाल्पा सिमेन्ट इन्डस्ट्रिज कम्पनी लिमिटेडले पहिलो सिमेन्ट उत्पादन गर्ने कम्पनी बनेर 100 रुपियाँमै आइपिओ निष्कासन गर्न लागेको छ। यस कम्पनीले यसै हप्ताको शुक्रबार अर्थात् पुस 25 गतेदेखि आवेदन दिन सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गर्दैछ। कम्पनीले पहिलो चरणमा उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरू र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गर्न लागेको छ। यस्तै यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा पनि कहिलेसम्म आइपिओ निष्कासन गर्ला, कति किता निष्कासन गर्ला, सर्वसाधारण लगानीकर्ताहरूले कति किता पाइएला, यी सम्पूर्ण कुराको बारेमा हामीले भिडियोको अन्तिमसम्म जानकारी दिनेछौँ। त्यसकारण सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने पनि तपाईँहरू सबैजनाले यो कम्पनीको बारेमा अन्तिमसम्म भिडियो हेर्नुहोला। पाल्पा सिमेन्ट इन्डस्ट्रिज कम्पनी लिमिटेडले केही समय अगाडि मात्र आइपिओ निष्कासनको अनुमति पाएको थियो। कम्पनीले जारी पुँजी 3 अर्ब 75 करोड रुपियाँको 20%ले हुन आउने 75 करोड रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 75 लाख किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको, जसमा कम्तीमा 10 किताको दरले बाँडफाँड गर्दा कुल 7,50,000 जना लगानीकर्ताहरूले सेयर पाउन सकिने रहेको छ। जसमध्ये यो कम्पनीले अब आउने 25 गतेदेखि जारी पुँजीको 5%ले हुन आउने अर्थात् कुल निष्कासन गर्ने सेयर सङ्ख्याको 25%ले हुन आउने 18 करोड 75 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 18,75,000 किता सेयर उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूमा निष्कासन गर्नेछ। यसमा 1,87,500 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउनेछन्। तर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा भने यति धेरै लगानीकर्ताहरू नहुने हुँदा यसमा लगानीकर्ताहरूले सेयर एकदमै धेरै हात पार्ने सम्भावना रहनेछ। यसर्थ तपाईँहरू यो कम्पनीको आयोजना प्रभावितका स्थानीय बासिन्दाहरू हुनुहुन्छ भने तपाईँहरूले यसमा 100 किता, 200 किता, 1000 कितासम्म पनि भर्दा हुन्छ। पर्ने सम्भावना राम्रै रहेको छ र परेन भने पनि नपरेको पैसा फिर्ता आइहाल्नेछ। जस्तै तपाईँहरूले 1000 किता भर्नुभयो र तपाईँहरूलाई 100 किता मात्र पर्यो भने बाँकी 900 किताको पैसा फिर्ता भइहाल्छ। यसर्थ घाटाको विषय भने कहीँबाट पनि छैन। तपाईँहरू सबैजनाले राम्रै सङ्ख्यामा यो कम्पनीको आइपिओ भर्नुहोला। आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरेको आइपिओको लागि भने 3 वर्षको लक इन पिरियड हुन्छ, अर्थात् 3 वर्ष पछाडि मात्र आइपिओ बेच्न मिल्छ। यसर्थ तपाईँहरूसँग राम्रै सङ्ख्यामा पैसा रहेको छ, अर्थात् राम्रै पुँजी रहेको छ, तपाईँहरूले मेहनत गरेर कमाउनु भएको छ र अहिले एउटा राम्रो ठाउँमा लगानी गर्यो भने 3 वर्ष पछाडि त्यसको रिटर्न 3 गुणा 4 गुणाभन्दा बढी हुनेवाला ठाउँ खोज्नु भएको छ भने यो तपाईँहरूको लागि एकदम बेटर अप्सन हुनसक्छ यो कम्पनीको आइपिओ भर्नु। यसमा तपाईँहरूले 100 रुपियाँ लगानी गरेर एक किता सेयर पाउनुभयो भने अबको 3 वर्ष पछाडि नर्मली पनि 100को लगानी 300देखि 500 रुपियाँ अझ त्योभन्दा माथि पनि पुग्ने एकदमै हाई चान्स रहनेछ। जसको मतलब 1 लाख लगाउन सक्नुभयो भने तपाईँहरूको 3 लाखदेखि 5 लाख 6 लाखसम्म पुग्ने सम्भावना रहन्छ यदि तपाईँहरूले केही समयको लागि होल्ड गर्न सक्नुभयो भने। यसर्थ लङ टर्मसम्म लगानी गर्न सक्नुहुन्छ चाहनुहुन्छ भने मात्र तपाईँहरूको लागि आयोजना प्रभावितमा आइपिओ भर्ने अप्सन बेस्ट हुन्छ। अन्यथा तपाईँहरूले केही समयको लागि ऋण काटेर लगानी गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ यो तपाईँहरूको लागि होइन। यसरी यो कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूमा निष्कासन गरेको आइपिओमा भने उद्योग प्रभावित क्षेत्र नवलपरासीको पश्चिम साबिकको नवलपरासी जिल्लाका लगानीकर्ताहरूले यो कम्पनीको आइपिओ भर्न सक्नेछन् भने यो कम्पनीको खानी रहेको क्षेत्र पाल्पा जिल्लाका स्थानीय बासिन्दाहरू अर्थात् पाल्पा जिल्लाका सम्पूर्ण लगानीकर्ताहरूले यो कम्पनीको आइपिओ भर्न सक्ने व्यवस्था गरेको छ।
यसका साथै कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूका लागि छुट्याएको सेयरको 10%ले हुन आउने 5,62,50,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 5,62,500 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गर्दैछ, जसमा भाग्यमानी 56,250 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यसरी हेर्दा तपाईँहरू वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू हुनुहुन्छ भने चाहिँ यो कम्पनीमा 10 किता मात्रै भर्नुहोला। धेरैले पाउने चान्स रहेको छ, तर 10 किताभन्दा बढी पाउने चान्स छैन। यसर्थ 10 किता नै भर्नुहोला, जति भरे पनि पाइनेछ। अर्थात् कम्तीमा 10 किता र बढीमा 1 लाख कितासम्म तपाईँहरूले जति भर्दा पनि हुन्छ, तर जति भरे पनि पर्ने सम्भावना 10 किता नै रहेको हुँदा तपाईँहरूले 10 किता नै भर्नुहोला। आयोजना प्रभावितको खण्डमा भने तपाईँहरूले 100 किता, 200 किता, 400, 500, 1000 कितासम्म पनि भर्दा हुन्छ, तर वैदेशिक तर्फका लगानीकर्ताहरूले मात्र 10 किता भर्नुहोला। यसरी पाल्पा सिमेन्ट इन्डस्ट्रिज कम्पनी लिमिटेडले उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि पुस 25 गतेदेखि निष्कासन गर्ने आइपिओमा माघ 9 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नका लागि आवेदन परेन भने आवेदन दिने समयलाई माघ 25 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर कम्पनीको आइपिओमा भने पहिले नै माघभन्दा धेरै आवेदन पर्ने उच्च सम्भावना रहेको हुँदा माघ 9 गतिभित्रमा तपाईँहरू सबैजनाले आवेदन दिनुहोला। र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको भने यो कम्पनीको आइपिओमा पुस 25 गतेदेखि पुस 30 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन परेन भने आवेदन दिने समयलाई माघ 9 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर यसमा वैदेशिकतर्फ भने पहिलो दिनमै माघभन्दा धेरै आवेदन पर्ने सम्भावना रहेको छ। यसर्थ तपाईँहरू सबैजनाले समयमै यो कम्पनीको आइपिओ भर्नुहोला। यसरी पाल्पा सिमेन्ट इन्डस्ट्रिज कम्पनी लिमिटेडले यस हप्तादेखि पहिलो चरणको आइपिओ निष्कासन गर्दैछ र पहिलो चरणको आइपिओ निष्कासन गरेर बाँडफाँड गरे पछाडि बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा 45 लाखभन्दा बढी किता सेयर निष्कासन गर्ने सम्भावना रहेको छ। अर्थात् 4,50,000 भन्दा बढी सर्वसाधारण लगानीकर्ताहरूले यो कम्पनीको सेयर 10 किताको दरले हाट पार्न सफल हुनुहुनेछ। यसर्थ तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने पनि यो कम्पनीको आइपिओको पर्खाइमा तपाईँहरू बस्न सक्नुहुनेछ। कम्पनीको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा माघ महिनाको 25 गतेको आसपासमा आउनेछ। अर्थात् अबको करिब एक महिना पछाडि हामी सर्वसाधारण लगानीकर्ताहरूले पनि यो कम्पनीको आइपिओ भर्न पाउनेछौँ। त्यसकारण सर्वसाधारण लगानीकर्ताहरूको लागि माघ महिना भने एकदमै बेस्ट र एकदमै राम्रो खुसीको महिना रहनेछ। धेरै कम्पनीको आइपिओ आउँदैछ, त्यसमाथि ठुला ठुला कम्पनीको आइपिओ आउँदैछ। यसरी पाल्पा सिमेन्ट इन्डस्ट्रिज कम्पनी लिमिटेडले आइपिओ निष्कासन गर्दैछ। आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा rating agency Infomerics credit rating नेपालले यस कम्पनीलाई IRN BB+ issuer rating प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। अर्थात् यस्तो खालको रेटिङ पाउने कम्पनीहरूमा हामीले नाफा भने मजाले कमाउन सक्छौँ नै र त्यसमाथि पनि 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने कम्पनी भएको कारण हामीले मजाले राम्रै नाफा कमाउने सम्भावना रहनेछ र सेयर पाउने चान्स पनि एकदमै राम्रो रहेको छ। त्यसकारण सबैजनाले यो कम्पनीको आइपिओ भर्दा हुन्छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेमा नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ भने स्थानीय बासिन्दाहरूले नोबेल बैङ्कको तानसेन शाखा, बर्दघाट शाखा, बोलीबटार शाखा, गैडाकोट शाखा कार्यालयबाट यो कम्पनीको आइपिओ भर्न सकिनेछ। यस्तै प्रभु बैङ्कको पाल्पा, बर्दघाट, परासी र बेलतारी शाखाबाट पनि यो कम्पनीको आइपिओ भर्न सकिनेछ भने सिद्धार्थ बैङ्कको पाल्पा, बर्दघाट र परासी शाखा कार्यालयबाट कम्पनीको आइपिओ भर्न सकिनेछ। उद्योग प्रभावित क्षेत्रका र खानी प्रभावित क्षेत्रका लगानीकर्ताहरूले भने यस कम्पनीको आइपिओ सेयर खरिद गर्नको लागि आवेदन प्राप्त गर्न दरखास्त फारम बापत 2 रुपियाँ शुल्क बुझाउनु पर्नेछ र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूले भने मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइटको प्रयोग गरेर यो कम्पनीको आइपिओ भर्न सकिनेछ। यसरी आइपिओ निष्कासन गर्ने क्रममा पाल्पा सिमेन्ट इन्डस्ट्रिज कम्पनी लिमिटेडको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 3 रुपियाँ 25 पैसा रहेको छ, जुन 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने कम्पनीको लागि राम्रै रहेको छ र कम्पनीको प्रति सेयर नेटवर्थ 135 रुपियाँ 74 पैसा रहेको छ। यो पनि एकदमै राम्रो रहेको छ। सोही अनुसार कम्पनीले 135 रुपियाँ 74 पैसादेखि यसको 3 गुणाले हुन आउने 407 रुपियाँ 22 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ भने कारोबार गर्दा ओपनिङ प्राइस भने यसैको बिचबाटै पाएर कारोबारमा आउनेछ। 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने कम्पनीहरूले ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै आइपिओ प्राइस पाउने हाई चान्स रहेको हुँदा यसले 400 रुपियाँभन्दा बढीकै ओपनिङ प्राइस पाएर कारोबारमा आउनेछ र कारोबारमा आयो भने यसको 2 गुणासम्मको नाफा हामीले कमाउन सक्नेछौँ। यो भयो आउने शुक्रबारदेखि आइपिओ निष्कासन गर्ने एकदमै ठुलो कम्पनीको आइपिओ सम्बन्धी जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।